जैविक झोलमोलमा चाहिँ हजुरले यसरी चाहिँ भेटामिन हजुरले एक बिर्को भेटामिन र आधी बिर्को भन्दा नि कम जति चाहिँ हजुरले थोरै मात्रामा चाहिँ हजुरले मेटासिट हाल्न पर्ने हुन्छ र मजाले घोल्नु होला। बढी भयो भने चाहिँ हजुरको डढ्छ बेर्न, कागतीको बेर्न डढ्छ। सो हजुरहरूले चाहिँ हैन यो जैविक झोलमोल बनाएर राखेको हो मैले। यो 1 लिटरमा चाहिँ हजुरको चाहिँ 12-15 लिटर मिसाउनु पर्ने हुन्छ, 12 देखि हजुरको 15। अझै सानो बोटहरूमा त हजुरले चाहिँ 1 लिटरमा चाहिँ हजुरले चाहिँ 19 लिटर मिसाउनु पर्ने हुन्छ। र यसरी मजाले स्प्रे गर्नको लागि सर्लक्क घोलिसकेपछि सर्लक्क हाल्नुहोला।
बाख्रालाई दुईटा मुठो होला।
त्यहाँनिर एमएल देखाएको छ हजुरको 2000 एमएल देखाएको छ, त्यहाँभन्दा माथि नकटाउनु होला। थोरै कट्दामा फरक पर्दैन, तर बढी भयो भने चाहिँ हजुरको कम गर्न मिल्दैन। अनि मजाले बिर्को लाउनु होला। अनि त्यसपछि पम्प गर्नु होला। मजाले एकछिन पम्प गर्नुपर्छ, नत्र भए हजुरको फोर्स जाँदैन। त्यहीँ थियो। बल्ल राम्रो भयो हजुरको। बेर्नमा चाहिँ राम्रोसँग हाल्नु होला, मजाले भिजाइदिनु, किनकि कडा बनाएन भने चाहिँ हजुरको मजाले बोट भिजाउन सकिन्छ, कडा भयो भने चाहिँ डर हुन्छ। यसरी बोटहरू भिजाइदिनु राम्रोसँग। हजुरको चाहिँ माथिपट्टि अनि त्यहाँदेखि तलपट्टिबाट पनि गर्नुपर्छ, किनकि पछाडिको पातहरूमा चाहिँ हैन लाग्दैन, त्यो कारणले गर्दाखेरि किरा जाँदैन, फेरि त्यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। सर्लक्क लाएर सक्नुहुन्छ भने अलिकति पुग्छ भने तल तल वरिपरि पनि रिङ्गा हैन, खाडलको वरिपरि सर्लक्क हालिदिनु भयो भने किरा आउँदैन। यो बेर्ना चाहिँ मेरो फुल नटिपेको बेर्ना हो। म चाहिँ अब चाहिँ एउटा त फल पनि लागिसकेको अवस्था छ। अरूमा चाहिँ सबैमा टिपेको छ, एउटाबाट टिपेको छैन। पम्प चाहिँ गरिरहनुपर्छ, फोर्स कम हुने साथ पम्प गरिरहनुपर्छ है। पम्प गर्दै बिस्तारै नआत्तिकन आनन्दसँग हालिदिनु होला। यो बोट कस्तो राम्रो भएर आएछ, मेरो सबैभन्दा राम्रो यो बोट हो। मजाले पाउला पलाएर आएछ। मेवा पनि छ यहाँनिर मेरो, मेवा पनि बिस्तारै हुन्छ, त्यो पात झरेपछि सर्लक्क हुन्छ। दूरी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। यसरी मजाले स्प्रे गरिदिनु। हजुरको चाहिँ मेरो चाहिँ यो एकदम कस्तो भयो भने एक दुई दिन ढिला भएको थियो स्प्रे गर्नको लागि। लिफ माइनर भन्ने रोग लागेर हाम्रो पात बिगारिदिएर पुरा पातभित्र पुरै छेद बनाएर पुरै रिक्छ क्या पातमा, पुरै बाटो बनाउँछ पात, त्यसरी हजुरको चाहिँ पुरै फैलिन्छ। त्यही भएर एकदम त्यो कुरोमा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। यसरी चाहिँ मजाले सबै बोटमा हालिदिनु पर्ने हुन्छ। यसो के अरे चाहिँ हप्ता हप्तामा गर्नुभयो भने राम्रो हुन्छ, एकदम ख्याल गर्नुहोला। त्यही हो हजुरहरू सामु म चाहिँ यो भिडियो के अरे चाहिँ कागती सम्बन्धी बढी नै भिडियो लिएर आइरहेको छु।
र आगामी दिनहरूमा नि यसरी नै भिडियोहरू ल्याउने छु। हस् त, धन्यवाद।